वर्षमा एकचोटि हुने भाइरल ठाउँ हो क्या यो चाहिँ होइन। यति धेरै बगान छ यहाँ ड्रागनको। दामी छ है यो। यो त हल्लुङ्गो रहेछ नि त केटी नि। सुती खान नसक्ने रहेछ साथीहरू। मलाई दुःखै पाउनु लेखेको रहेछ, म दुःखै गर्नुपर्ने रहेछ साथीहरू। जस्तै 10, 30, 40, 50, 2,50,000, ए 3 लाख। लोटा अनि कर्रा किन्नुपर्ने अवस्था भइरहेको छ साथीहरू। Hi everyone, Sewaro and namaste. Welcome, welcome back to my channel again. फेरि पनि स्वागत छ मिना लिम्बू युट्युब च्यानलमा। म चाहिँ एकदम सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथ यो न्यू डे न्यू ब्लगको सुरुवात भइसकेको छ रुमबाट। सो मेरो रुममा चाहिँ मैले बिहान बढी मिलाएको छु साथीहरू। यस्तो रहेको छ मेरो रुम चाहिँ गाइज। कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नुहोला। गाइस दिउँसोतिर यो अब रात पर्ने बेलामा निस्केको कि म रुमबाट। आम्मामामामामा, दसैँ त के साह्रो लागेको नि हाम्रो भाइहरूलाई, स्पेसली हाम्रो भाइलाई चाहिँ एकदमै दसैँ लागेको छ है भाइ। ओइ भाइ, कति मारिसक्यौ, कति जितिसक्यौ? हेर।
दसैँको होइन, दसैँको के के आउँछ के के।
ल ठिक छ, यहाँ पनि लागिरहेको रहेछ, यहाँ पनि डाइस खेलाउँदैछ। के गरेको? पैसै मात्रै खाइदिन्छौ क्या तिमीहरूले। यसरी डाइसहरू बाटो बाटोमा खेलायो भने चाहिँ होइन, अब दसैँ आयो आयो जस्तो लाग्छ मजाले।
किन?
मलाई मात्रै त्यस्तो लाग्ने हो कि तपाईँहरूलाई पनि लाग्छ? कमेन्ट चाहिँ गर्नु नछुटाउनु होला कृपया। नागपुरी न सागपुरी चलेको
नचल्न आऊ।
यो करिनालाई के भएको छ भएको छ नि, हिजो छैन आज छैन।
ओइ हान्नु यो छ त गाना।
दसैँ आयो भने त माहौलै अलगै हुन्छ क्या यो सहर बजारको गाउँघरको होइन।
यता देखाउनु।
सहर बजारमा चाहिँ देखिरह सहर बजारमा चाहिँ अलिकति अब त्यस्तै खालको भिडभाड, गाउँघरमा त्यस्तै खालको घरहरू स्याहार्ने ओर्ने होइन, त्यस्तो पो हुन्छ त भन न।
म नाच्छु कि, म नाच्छु कि कुन गाना हो भनेर गेस गर्नु।
लु
ए यस्तो बाउला चाहिँ हुँदैन है। यता यता हाम्रो जाँदा वर्षी
जाँदा हो त। अघि भनिसकेको, अब तपाईँ भन्नु न। गाह्रो छ हौ गाह्रो, जिस्काउँछ पो त, जिस्काउँछ। कपालमा कलर लाउनु भनेको पैसाले नै भ्याएन हौ।
नआउने।
कुरुस पाउँछ? खै दिनु त
सानो बिरुवा
सानोबाट।
तल जानु।
अब चाहिँ कुरुस लगेर चाहिँ घरमा बसेर मजाले बुन्नुपर्ने हो।
न्यु पाथिभरा पाथिभरा माता छ भने विराटको
यो त ठुलो खालको है। अब साह्रै अल्छी लाग्यो, बाहिर निस्किनु त पैसै मात्रै सकिन्छ, भित्र बस्नु त निन्द्रै मात्रै लाग्छ, अल्छी मात्रै लाग्छ, जिउ दुख्छ। अब चाहिँ यसले कि
अब चाहिँ यही हो।
ठिक हुन्छ यो।
दिँदैन फोटो।
यो अझै सानो हो, यो चाहिँ ठिक होला। ए यो त अप्ठ्यारो लाग्छ हौ मलाई, यो दिनु ल। कति हो?
यो 50 एउटा दिउँ।
50।
10 रुपियाँ देखाएर।
10, 30, 40, 50।
कागजमा ल्याइदिउँ।
10 रुपियाँको चाहिँ बिस्कुट खानु पर्यो अब।
खै म त फोन पनि बोक्न सक्दिनँ। कालो रहेछ त दाँत कति ठुलो ठुलो फारिएको भनेर हेरेको नि।
यहाँ के खाएर हेर न, यस्तो बट्टै बोकेर लानु बाहिर गएर।
आयो यहाँ खुट्टा यस्तो भयो क्या, यसरी त्यहाँ भएको यस्तो भयो झन्डै मरिन अस्ति नसताउनु थाहा छ
यसको त लुइन। अँ अँ
होइन दिदी?
अँ अँ थाहा छ।
यति गएर हुन्थ्यो।
तिमी बिना 10 रुपियाँको बिस्कुट खानु।
बिस्कुट आउँछ? 10 रुपियाँको बिस्कुट आउँछ? गोटाको पनि छैन? आउँछ? त्यो आउँछ अरे ले त।
खोइ।
ए 20 रुपियाँ रहेछ हौ। के आउँछ यहाँ 20 रुपियाँको?
के आउँछ यो?
आ त्यो नखाने, बिस्कुटै खाने। होइन छन त छ कि, तर पनि नखाने भनेर क्या। दिदी बिस्कुट खानेको मन भयो क्या मलाई अब। बिस्कुट अब चियासँग खाने ओभर अल्छी लाग्यो साथीहरू। कस्तो खुट्टा पो ठोकियो त मासला। बेरी आए खुट्टाहरू त तल्ल छ नि। सो गाइज फेरि पनि म चाहिँ बाहिर निस्किसकेको छु। अब एकदम गाह्रो क्या गाह्रो, घरभित्रै बस्दाखेरि पनि बसिराख्नु पनि नसक्ने म चाहिँ होइन। कि त केही काम हुनै पर्यो, कि त काम गर्नै पर्यो, कि केही न केही चाहिँ गर्नै पर्यो, त्यस्तो हुन्छ। त्यही भएर घरभित्र बस्नु नसक्ने रहेछु म चाहिँ। जसोतसो बाहिर निस्किनै पर्ने हुन्छ, कि त काम गर्नै पर्ने हुन्छ। मलाई चाहिँ सुत्दाखेरि पनि एकदम जिउ दुख्ने हुन्छ होइन। म सुती खानु नसक्ने रहेछु साथीहरू। मलाई दुःखै पाउने लेखेको रहेछ, म दुःखै गर्नुपर्ने रहेछ साथीहरू जस्तै लाग्दैछ। सो त्यही भएर म चाहिँ जान लागिरहेको छु केराबारीको अहिले भाइरल सिरो गाडी सतीसाले जाँदैछु। सो हेर्दै गर्नु होला है त। मेरो स्कुटर रेडी भइसक्यो। फेरि घाम पनि कस्तो लागेको नि भगवान्, कस्तो घाम लागेको, यस्तो चैत वैशाखको जस्तो घाम छ। मैले यो किनेको रु 50मा, यो पनि 50मा आयो, यो पनि 50मा आयो, अनि अर्को पनि छ हैन। कस्तो छ साथीहरू, कमेन्ट गर्नु होला। 50मा। नजिस्काउ आँखाको सानोले। आज सोमबार रहेछ साथीहरू, मलाई त कसम थाहा थिएन यार। म त आइतबार हो भन्दै थिएँ हौ। सोमबार रहेछ नि, बजार लागेको छ, दसैँ लागेको छ, बजार त नलाग्ने त कुरै भएन साथीहरू। घाम फेरि त्यस्तै लागेको छ, दर्दनाक दर्दनाक। हाम्रो यहाँनिर रुप 2,50,000, ए 3 लाख, 3,000को चप्पल हौ।
सेतोमा त उयो भएको है यसमा।
राम्रो देख्छ नि। नजिस्काउ आँखाको सानोले। होइन चिनीको।
के?
सो अनि अब हामी यहाँनिर उसलाई पर्खिँदैछौँ।
को चिन्नेको थियो?
बजार लागेको छ नि, आम्मा। यस्तो घाममा पनि आएको छ नि, घाम पानी
के अरे? लाबो।
माथि गाडीमा आउँदा जाउँ न त।
सो साथीहरू, हामी चाहिँ हिँड्न गइराखेको छौँ।
जङ्गलमा कति शीतल छ साथीहरू। गर्मी महिनामा त यो जङ्गलै जङ्गल भए मात्रै हुन्छ जस्तो लाग्छ। जाडो महिनामा त यो जङ्गलै नभइदिए हुन्छ जस्तो लाग्छ।
के अरे बेलबारीबाट तिन चारवटा घाम लागेको छ हौ। आम्मामामामामामा।
हो त।
धुवा उठ्छ धुवा मान्छेको जिउबाट। भिड फेरि कति साह्रो छ्या।
जङ्गल कस्तो छ? यो जङ्गल चाहिँ यस्तो राम्रो छ, यस्तो राम्रो छ, यस्तो राम्रो छ। तिनजना चढेको छ, ट्राफिक नियमको पालना गर्दै आजलाई चाहिँ सरी भन्दै तिनजना बोकेर हिँड्दिएँ मैले चाहिँ साथीहरू।
अस्ति पनि बोकेकै हो होइन?
बेला बेला बोक्नु पर्दो रहेछ हौ, अब नबोकौँ भन्यो बोक्नु परिहाल्छ, के गर्नु, बाध्यतावश कहिले कहिले चाहिँ हुँदो रहेछ।
तर शीतल छ।
तैपनि म ट्राफिक नियमको पालना त गर्छु नि। कस्तो आरामदायी शीतल यार।
उक्लिनु लाउने हो नि होइन?
ट्राफिक आयो भने त उत्रिनु लगाइहाल्ने हो।
हुने भाइरल ठाउँ हो क्या यो चाहिँ होइन, बारम्बार हुने होइन, वर्षमा एकचोटि हुने भाइरल ठाउँ। हामी पनि सो आइपुगिहाल्यौँ। आफ्नै गाउँ हो तर यो केराबारी सतीसाले होला, यो सतीसाले पर्छ होला। सो हामी आइसकेको छौँ। अब यहाँनिर चाहिँ राम्रो राम्रो फोटोहरू खिच्नुपर्ने हुन्छ। यहाँदेखि यहाँ माथि वारपारदेखि ल्याएर यतादेखि ल्याएर यता रहेछ। म यहाँको चाहिँ तपाईँहरूलाई क्लिप राखिदिन्छु, सर हेर्नुहोला साथीहरू।
ओ आयो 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 गाइज, आयो गाइज। यस्तो भिडभाड छ यहाँ चाहिँ, धुमधामसँगले र मान्छेहरू धमाधम फोटो खिच्न आइरहेको छ यहाँ। इतनी सुकुन क्यों? ओ नाइस। फन बनेको।
अब गाडीमा बस्न पनि यस्तो गाह्रो हुन्छ भने चाहिँ म चाहिँ हिँडेरै जान्छु।
उत्रिन यार। ओहो, यस्तो पो हो त तरिका त। भन्नुहोस्, हजुरको शुभ नाम?
छटपटी भयो मलाई, छटपटी।
मेरो नाम चाहिँ एमके लिम्बू।
हामी पनि जाउँ पौडी खेल्न। ए, कस्तो राम्रो बुनेको क्या तिमीले, कति छिटो त्यो पनि।
मन पर्यो, धन्यवाद।
ओ त कहाँबाट आएको यस्तो लुगा लगाएर?
हम नेपाल।
स्टप।
अनि मैले चाहिँ आज यस्तो लुगा लगाएर आएको छु, अलिकति कम्फर्टेबल भएको छैन, तपाईँहरूलाई पनि नहुन सक्ला, कम्फर्टेबल गरेर हेरिदिनु होला ल। घाम फेरि कस्तो लागेको, तल मात्रै घाम लाग्यो होला भनेको यता पनि घाम चाहिँ लागेको रहेछ, तर अघि नै चाहिँ पानी परेर रोकिएको रहेछ है साथीहरू। यस्तै छ यहाँको माहौल चाहिँ। यहाँनिर चाहिँ भिडमभाड, दसैँ पनि आइरहेको छ, मान्छेहरूको पनि भिडमभाड। वाउ, कति मजा, घाम छेकेको।
साथमै बस्ने जग्गा थियो भए।
सो गाइज, हामीले चाहिँ एकदमै तिर्खा पनि लाग्यो, अनि हामीले चाहिँ यो खाएको। सो गाइज, हामी चाहिँ त्यो रोडबाट पनि आइसक्यौँ। अनि साह्रै गर्मी क्या, आम्मामा, सोचे भन्दा पनि साह्रो, के साह्रो गर्मी बढो बढो, चैत वैशाख भन्दा पनि साह्रो घाम लाग्न थालिसक्यो, घाम लाग्नु थालिसक्यो, घाम लागेछ। अनि हामी चाहिँ यहाँ ड्रागन फ्रुट भएकोमा आएको छौँ क्या, ट्याक्क यति धेरै बगान छ यहाँ ड्रागनको। आम्मा, तर मलाई चाहिँ अब ड्रागन चाहिँ एकदम राम्रो फ्रुट हो, तर मलाई चाहिँ खासै मन पर्दैन हौ, खै के भयो, त्यही पनि खानु पायो भने त एउटा त खान्छु होला। अनि यहाँ चाहिँ तिर्खाले प्याक प्याक नै भयो क्या, प्याक प्याक नै भयो, मर्ने खेर नै भयो। त्यही भएर पानी खानुपर्ने हुन्छ, पानी माग्नु न हौ। ड्रागन, ओ my God, कति धेरै। अस्ति त टन्नै पाएको थियो, अहिले चाहिँ पाएको रहेन रहेछ हौ यहाँनिर। आज चाहिँ एक्सट्रिमै खानु पऱ्यो साथीहरू। सधैँ चाहिँ मैले फ्रुटी खान्थेँ, अनि फ्रुटी चाहिँ रहेन रहेछ, त्यही भएर एक्सट्रिम खान पर्यो। ल धन्यवाद। चटपटी पनि ल पिरो चट्ट आइसक्यो हाम्रो।
हौ भाइ, कहाँ छौ कहाँ छौ भन त, कहाँ छौ? आतानु हौ।
हामी चाहिँ फर्क्यौँ है साथीहरू। अब के गर्नु, घामले डह्रो पोलायो, अनुहार सन्हार जिउ सिउ डह्रो पोलिरहेछ, चिलाइ पनि रहेछ, गाह्रो छ, के गर्नु। ए मायालु उडायो मन तिम्रै बतासले अल्झायो मन तिम्रै बतासले गहन चल्दैछ। ए मायालु गोबी गोबी के भन्छ गीत त, कसो भन्छ?
कर्रा देखाउनु न मलाई।
होइन उसको
सो गाइस, म चाहिँ यहाँ आइसकिसकेँ होइन, बहिनीहरू चाहिँ सबै केराबारीमा बस्यो अनि म चाहिँ एक्लै आएँ यहाँनिर। अब यहाँ चाहिँ म एउटा कर्रा किन्न लागिरहेको छु। कर्रा देखाउनु ल।
भाइ
कस्तो मतलब गिफ्ट गर्नलाई गर्ने कर्रा
200 हेर्नु त 12
अलिक ठुलो कति पर्छ? लोटा चाहिँ कति पर्छ केजीको हिसाबले?
केजी तरुवा लोटा पिसमा पनि छ
लोटा कति पर्छ त?
645।
हेरौँ, लोटा पनि हेरौँ अनि कर्रा पनि देखाउँ।
बाबु लोटा करवा दे दे दे
लोटा अनि कर्रा किन्नुपर्ने अवस्था भइरहेको छ साथीहरू। के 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 पर्छ यो डस्टबिन? यो डस्टबिन कति हौ?
267।
67 र 68 मात्रै छ त हौ यहाँनिर। लोटा इतना बढिया बढिया है, बढिया बढिया है। लोटा किन्नुपर्ने अवस्था। सो ये वाला हेरौँ त एकचोटि। मजाको डाँडो या कस्तो छ यो? अच्छा है। यो पनि देखाइदेऊ भाइ। अनि यो पनि हेरौँ। वाउ क्युट, दामी छ है। यो त हल्लुङ्गो रहेछ नि त फेरि नि। लु यो उता लैजाऊ यति तिनवटा। दसैँ तिहार दसैँको लागि चाहिँ वाउ वाउ आइसकेको छ। मैले त यस्तो त पोहोरै किनेको छु साथीहरू। अहिले त ठिक्क ठिक्कको पनि आएछ है। ल ठिक्क ठिक्कको पनि। यो हेरिदिनु त ल,
248को हेर त।
कस्तो राम्रो हौ। आहा, राम्रो मात्रै भनेर के गर्नु साथी, कस्तो राम्रो हो। यो चाहिँ के, यो गोटाको हिसाबले यो कति पर्यो?
1453मा तपाईँलाई डबल लेयरको दिन्छु म।
कस्तो लाग्यो साथीहरू?
1710मा 15% लेस गरेर 1453 लगायो। गुम्बा 1265।
त्यत्रो है।
मेहनत पनि छ नि त। उल्टो भयो, उल्टो भयो हो त्यस्तो छ।
यो लोटा गरिदिनु नि। ए के के आएको अब।
त्योदेखि माथि चाहिँ ऊ हुन्छ क्या, के अरे?
के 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 हुन्छ त्यहाँनिर?
होइन, के को?
मैले चाहिँ यो पनि लिइसकेँ। अब चाहिँ म घर जान्छु। बजार पनि यस्तो साह्रो लागेको छ नि, आम्मा, रात परिसक्यो, बजार त लागिरहेको छ दसैँले गर्दाखेरि क्या, खत्रै लागेको छ बजार। बजार लागिरहेको छ बहुत सारी सारी। सो गाइस, म चाहिँ रुम पनि आइसकेँ अनि मुख पनि धोइसकेँ। सो अनि आज होइन हिजो आज चाहिँ यति साह्रो घाम लागेको छ कि आम्मामा कुरै नगरौँ, तिन चारवटा घाम लागेको जस्तो फिल भइरहेको छ। अनि केराबारीमा त झन् हामी जाँदाखेरि चाहिँ पानी चाहिँ रोकेको रहेछ, कम्ती घाम लागेको होइन, त्यही माथि धेरै मान्छे, कस्तो हुन्छ घाम लाग्दाखेरि। त्यही पनि टिकटक बनाउनु चाहिँ छोड्दैन केटीहरूले, जे होस् त्यो चाहिँ ठिक छ, पसिनै पसिना भएर पनि छोड्दैन केटीहरूको। अब त्यही हो, इच्छा हो होइन, सबैलाई बनाउन मन लाग्छ, रहर लाग्छ। सो अनि भिडियो चाहिँ के कस्तो भयो हेरेर प्रतिक्रिया दिनुहोला। अब चाहिँ म भिडियोलाई यहीँ एन्ड गर्न चाहन्छु। यहाँ चाहिँ अब पानी पर्न लागिरहेको छ, आएर चाहिँ फोन चार्जमा हालेँ, त्यहाँदेखि बसेँ होइन, त्यहाँदेखि मैले बुनेको छ नि यहाँनिर, ओ यो बुनेको हो मैले। अनि त्यहाँदेखि अब चाहिँ सुत्नुपर्ने हुन्छ होइन, भिडियो एडिट गर्नुपर्ने हुन्छ, भोलि लाउनु पर्यो। यति भन्दै आजको भिडियोलाई चाहिँ एन्ड गर्न चाहन्छु। Do not forget like, share, subscribe. Subscribe गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला, नयाँ साथी बनिनु होला। सो आजलाई चाहिँ यति नै, बाई बाई।